अन्यङासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने आज चाहिँ मैले तपाईहरुलाई चाहिँ हाम्रो विद्यार्थीको एक्जाम परेको कारणले गर्दा एक्जाममा क्वेसन कस्तो आएको थियो र तपाईहरुले यदि एक्जाम दिँदै हुनुहुन्छ भने एक्जाम कसरी दिन सक्नुहुन्छ र अब पास गर्नका लागि चाहिँ अब के के गर्नुपर्छ भन्ने विषयमा तपाईलाई मैले जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिनुहोला भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ र आज अगाडि पनि तपाईहरुलाई एक्जाममा क्वेसन कस्तो आएको थियो भनेर अपडेट गरेर आएको थियो भने चाहिँ बीचमा 8-10 दिन चाहिँ मेरो अलिकति ग्याप भयो पर्सनल कामले गर्दाखेरि, जुन तपाईहरुलाई मैले डेली एक्जाम सम्बन्धी अपडेटहरू गरेर आएको थिएँ। हाम्रो विद्यार्थीको एक्जाम त परेको थियो होइन, तर पनि तपाईहरुलाई मैले अपडेट गराउँछु भन्दा भन्दै पनि मेरो आफ्नै पर्सनल कामहरूले गर्दाखेरि चाहिँ अलिकति व्यस्त भएर भिडियो बनाउन पाएको थिइनँ। अब चाहिँ मैले तपाईहरुलाई भ्याइन्जेलसम्म फेरि हाम्रो युट्युब च्यानलमा चाहिँ एक्जाम सम्बन्धी क्वेसन कस्तो आएको थियो र तपाईहरुले एक्जाम दिँदै हुनुहुन्छ भने एक्जाम तपाईहरुले कसरी दिन सक्नुहुन्छ र अरू तपाईहरुलाई चाहिँ मैले इपिएस टपिक सम्बन्धी नै रहेर चाहिँ टपिक सम्बन्धी नै तपाईहरुलाई मैले अपडेट दिनेछु र अरू पनि तपाईहरु टपिकहरूमा पनि भ्याइन्जेलसम्म तपाईहरुलाई चाहिँ अपडेट गराउने छु भने अहिले चाहिँ हाम्रो एक्जामको 51 दिन, अब चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को जुन दोस्रो चरणको एक्जाम चलिरहेको छ, यो अब एक्जाम हाम्रो चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब हाम्रो 1000 लगभग विद्यार्थीले एक्जाम दिनुपर्ने छ भने अब हाम्रो 51,000 विद्यार्थीले चाहिँ आजसम्म आएर दिनको 5 सिफ्टले गरेर एक्जाम सकिसकेको छ। अब चाहिँ लगभग हाम्रो लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। हाम्रो एक्जाम चाहिँ साउनको 16 गतेसम्म एक्जाम रहनेछ भने चाहिँ अहिले तपाईहरुले हेर्नुहुन्छ भने चाहिँ जो जो विद्यार्थीहरूको एक्जाम आउँदैछ भने चाहिँ अब तपाईहरुको जुन दोस्रो चरणको एक्जामको जुन तपाईहरुको अब बाँकी छ त्यो बाँकी हुनेहरूले चाहिँ अलिकति अब तपाईहरुले मेहनत गर्नुपर्ने देखिन्छ। किन भन्दाखेरि अहिले हामीले यो एक्जामको सिनारियो हेर्ने हो भने चाहिँ पहिलो चरणमा एक्जाममा क्वेसन धेरै सजिलो आएको थियो होइन, तपाईँको धेरै विद्यार्थीहरूले पढ्न पनि पाएको थिएन र कोरियनले खै के गरेर एक्जाममा क्वेसनहरू सजिलो दिइरहेको थियो। विद्यार्थीहरूले चाहिँ 40मा 40 39हरू मिलाउने विद्यार्थी धेरै थियो र धेरै विद्यार्थीहरूले चाहिँ तपाईँको थोरै समयमा पढ्न पाएर पनि पास गरेको थियो भने चाहिँ अहिले दोस्रो चरणको एक्जाम जुन सुरुको दिनदेखि चल्यो त्यो चल्दै गर्दा पनि पहिलो चरणको तुलनामा चाहिँ क्वेसनहरू केही गाह्रो आइरहेको थियो भने चाहिँ अहिले हेर्ने हो भने चाहिँ लगभग हाम्रो दोस्रो चरणको एक्जाम अब अन्तिम अन्तिम चरणमा आइपुग्दाखेरि चाहिँ क्वेसनहरू अलिकति गाह्रो आइरहेको छ। हाम्रै कति विद्यार्थीहरू मैले जुन तपाईँहरूलाई बिचमा मैले भिडियो बनाउन पाइनँ भनेको थिएँ, त्यो बिचमा हाम्रै पास गर्न सक्ने जुन हामीले कन्फिडेन्ट हाम्रो पास गर्न सक्छौँ भन्ने जुन विद्यार्थीहरू थियो 4-5 जना, उहाँ विद्यार्थीहरूको पनि बिग्रिएको छ। अन्तिममा चाहिँ आउँदाखेरि चाहिँ क्वेसनहरू अलिकति खै के भएर त्यो चाहिँ थाहा भएन, तर क्वेसनहरू अलिकति गाह्रो टपिकभन्दा बाहिर ग्रामरहरू पनि एकदम घुमाएर होइन, र क्वेसनहरू जुन तपाईँहरूले सेन्टरमा गरिरहेको हुन्छ त्योभन्दा पनि अलिक फरक गर्दै नगरेको क्वेसनहरू होइन, एकदम डिफ्रेन्ट खालको क्वेसनहरू आइरहेको छ। त्यही भएर जो जो विद्यार्थीहरूको एक्जाम आउँदैछ भने एक्जाम आउँदै विद्यार्थीहरूले चाहिँ मजाले मेहनत गरेर तपाईँहरूले पढ्नु होला। फेरि मैले तपाईँहरूलाई गाह्रो आउँदैछ भन्नु मतलब चाहिँ तपाईँहरूलाई चाहिँ गाह्रो आउँदैछ भन्नु मतलब चाहिँ तपाईँहरूलाई चाहिँ त्यो एक्जाममा चाहिँ झन् तपाईँहरूलाई डर देखाएर तपाईँहरूको एक्जाम बिग्रियोस् र तपाईँहरू चाहिँ डराउनुहोस् होइन, अत्तालिनुहोस् भनेर भनेको छैन। तर जुन जस्तो खालको एक्जाममा क्वेसन आइरहेको छ त्यही तपाईँहरूलाई चाहिँ मैले पहिलो चरणको एक्जाम हुँदादेखि नै जस्तो छ त्यस्तै अपडेट गराइरहेको कारणले चाहिँ तपाईँलाई मैले ढाँट्न सक्दिनँ। त्यही भएर अहिले दोस्रो चरणको एक्जाममा चाहिँ अलिकति क्वेसनहरू थोरै अन्तिम अन्तिम चरणमा आउँदैछन्, गाह्रो आइरहेको छ। यदि तपाईँहरूलाई मैले बारम्बार भन्छु कोही विद्यार्थीहरूले एक्जाम दिएर आउनुभएको छ भने तपाईँहरूले पनि भिडियोको मुनि चाहिँ कमेन्ट गर्नुहोला, क्वेसन कस्तो आएको चाहिँ कमेन्ट गरिदिनु होला, ताकि जो विद्यार्थीहरूको एक्जाम आउँदैछ उहाँ विद्यार्थीहरूलाई चाहिँ सहज हुनेछ भने अहिले तपाईँहरूलाई जुन हाम्रो विद्यार्थीले एक्जाम सकिसक्नु भएको छ उहाँको चाहिँ एक्जामको अनुभव कस्तो थियो र क्वेसन चाहिँ एक्जाममा कस्तो आएको थियो भनेर तपाईँलाई मैले सेयर गर्ने भएको कारणले गर्दा र सम्पूर्ण कुराको जानकारी लिनु होला है त। होइन, अनि त्यो त 35 हो भने 35 भने पास हुन्छ कि क्या भनेको?
35। यो खै हुँदैन होला नि सर 35 लाई।
किन क्वेसन गाह्रो आएर
साँच्चै सर, मैले कहीँ पनि हेरेको थिइनँ त्यस्तो क्वेसन। तपाईँले त्यो फर्म भर्दैखेरि तिमीलाई त कहिले नपढेको आओस् भनेर त्यही सम्झना आइरहेको थियो मलाई त्यहाँनिर त क्वेसन हेर्दा त।
के भन्छ यार? मैले भनेको ठ्याक्कै लागेको क्या हो केटाहरू, के भन्छ? मलाई पो गाह्रो पार्छ क्या हो।
ठ्याक्कै सर, जस्तो भन्नुभएको त्यस्तै हो। चित्र त एउटा पनि थिएन मेरोमा त सर, सबै फिनखाने नै फिनखाने।
फेनखान त झन् सजिलो, फेनखान झन् सजिलो हुन्छ त नि।
दुईटा पाइचार थियो। के के सजिलो हुन्छ ग्रामर, आमामामा ग्रामर जम्मै मिसाएको।
के चाहिँ
अनि दुईटा पाइचार थियो होइन, सबै लङ क्वेसनै क्वेसन, एउटा पनि चित्र थिएन हौ सर। आमामामा।
होइन के अरे मेरो बोली यहाँ भनेपछि त के लक्ष्मीकै सरस्वती बसेछ त हौ।
खै के बसेको हो, तर तपाईँको बोलीमा चाहिँ ठ्याक्कै बसेको। मलाई साँच्चै त्यो 15 नम्बरदेखि उकालो लागेपछि सरले यस्तो यस्तो भन्नुहुन्थ्यो हो रहेछ।
झलझली याद आयो।
राम्रै लागेको रहेछ आशीर्वाद सरको, गुरुको आशीर्वाद हो, जे जस्तो भने नि स्मरण गर्नुपर्छ भन्छन् भनेर।
अबदेखि त भनेपछि म अलिकति बोल्दाखेरि ख्याल गरेर बोल्नु पर्यो यार।
हो साँच्ची सर, मलाई होटल चाहिँ याद आएको तपाईँले भनेको त्यो फर्म भर्दाखेरि तिमीलाई कहिल्यै नपढेको आओस् भन्नुहुन्छ, जस्तो भनेको त्यस्तै।
त्यो त भनेपछि अबदेखि अलिक सम्हालेर बोल्ने।
यत्रो बुकमा खोजेँ सर, एक्जाम दिएर आएर यत्रो बुकतिर खोजेँ, त्यो क्वेसनै भएन क्या सर, कहीँ नै छैन त्यो, त्यत्रो क्वेसन ब्याङ्कमा पनि छैन त्यो क्वेसन, कहीँ भेटाइन त्यो क्वेसन, त्यस्तो आएको थियो भनेर पाँचवटा त।
कहाँ होइन, क्वेसन त कहाँ तिम्रो एक्ज्याक्ट अनि जस्तो छ त्यस्तै क्वेसन त कहाँ आउँछ त? क्वेसन त त्यही के अरे त्यसलाई नै घुमाई तेराई चौटाई एडिट गरेर उयो गरेर लाउने सेम क्वेसन त त्यो हामीले गरेको मेन भनेको तिम्रो ग्रामरमा अलिकति राम्रो उयो भएर अनि वर्ड मिनिङहरू उयो गऱ्यो भने त अनि उयो गर्न सल्भ गर्न सकिहाल्छ नि
हजुर, मिलनको चाहिँ सजिलै आएको अरे क्वेसन, तर के गरेर बिगारो केटाले।
होइन? प्रायः कतिले त क्वेसन सजिलै आयो भनि नै राखेको छ होइन? तिमीलाई पनि भनेपछि अलिकति गाह्रो चाहिँ आएछ।
हजुर, मेरो चाहिँ मलाई ओभर गाह्रो आएको सर। हामी यता ट्यापमा दिन्थ्यौँ नि त्यहाँनिर, त्यो त हो त्यतिको हो भने त सर अब यताउति तानतुन गरेर त्यो मिलाउन सक्ने त त्यहाँ वातावरण थियो नि त हाम्रो ट्यापमा त होइन। उहाँ त आमामा के को सर, कुन मिनिङ कुन मिनिङ, कहाँबाट आएको कताको मिनिङ हो, जिन्दगी नदेखेको, फर्स्ट टाइम भएर पनि होला अलिकति होइन।
भनेपछि अनि त्यहाँनिर बिगार्ने अरू पनि थियो कि भनेपछि त अरूले पनि बिगारहरू सबैले प्रायः नि।
अनि त्यहाँ दुईजनाले मात्र 40 त कसैले पनि हानेन सर, त्यो त्यत्रो 50जना हुल्लाएको थियो होइन हाम्रो उसमा बिल्डिङमा, एकजनाले पनि 40 हानेन हो।
कति चाहिँ हान्नु त? 15। अनि 15सम्म क्वेसन आउँदा चाहिँ 15।
अनि धेरैले ल्याएको हो र दुईजनाले कि तिनजनाले भन्दै थियो मेरो 39 मिल्यो भन्दै थियो, अरू बाँकीको 38 आयो भन्दै थियो।
त्यही त अन्त 38 भनेको त कट लाइन हो नि त नि।
त्यही त एक तिन चारजनाले चाहिँ 39 आयो, 40 त कसैले पनि ल्याएन त्यहाँनिर। अब त्यहाँ बाहिर आएर हामीले उयो गरेको सबैजना ग्याङै भेला भएको 85जना, टन्नै फेल भएको क्या सर त्यो दिन त। आमामा त्यो सबै त्यो हलभरिकै मान्छे भन्दै थियो।
होइन, प्रायः
अनि
त सबै फेलै हुन्छ नि। अनि तिम्रो भनेपछि 15 नम्बरसम्म चाहिँ यता चाहिँ क्वेसन सजिलै आएको थियो।
क्वेसन सजिलो भन्दा नि अब त्यो ठिकै, त्यो हार्ड पनि होइन सफ्ट पनि होइन सर, ठिकै क्वेसन आएको हो होइन। त्यस्तो गाह्रो भनेर गाह्रो पनि होइन, 15देखि उकालो चाहिँ अब्बर गाह्रो थियो। 38 र 39को अलिक गाह्रै थियो लिसनिङ होइन। अब त्यो अलिअलि सेन्स मिलाएर हान्दाखेरि लाग्ने खालकै थियो, अब त्यस्तो उयो भन्नु उयो पनि थिएन, अप्ठ्यारो भन्नु लिसनिङ अप्ठ्यारो थिएन, ठिकै थियो। 38 39को अलिअलि सेन्स मिलाएर थोरै मिनिङ आउँदा पनि मिलाउन सकिने खालको होइन। त्यही हो, अब जानेहरूलाई चाहिँ लङ क्वेसन चाहिँ ओभर घोकेर उयो अब फिन खाने त अब त्यो अलिअलि ग्रामर जान भने सकिहाल्यो होइन सर। त्यो तपाईँको लङ क्वेसनमा चाहिँ ओभर अब त्यो मिनिङहरू अब के पर्छ भन्ने नै थाहा हुँदैन नि त होइन, हुँदो रहेन त। त्यो चाहिँ पुरा व्यवस्थित तरिकाले अब म यो लङ क्वेसनलाई चाहिँ एटेम्प हान्छु भन्ने तरिकाले जानु गयो भने राम्रो हुने रहेछ।
तिम्रो त नि यहाँनिर तिम्रो त यहाँ ट्यापमा कति मिल्छ? ट्यापमा पनि त तिम्रो त्यस्तै थियो होइन र कि राम्रै थियो?
अनि अब
यहाँ ट्यापमा दिएकोले कतिको सहयोग गर्यो त?
ट्यापमा मेरो
ट्यापमा एक्जाम दिन्छ कतिको सहयोग गर्यो?
हजुर
यहाँ ट्यापमा एक्जाम दिएर प्र्याक्टिस गरेर गएकोले चाहिँ कतिको सहयोग गर्यो ट्याप चलाउन?
ट्यापमा एक्जाम यही ट्यापमा दिएको त सर 100% सहयोग गरेको नि, अझै ढिलो भएको रहेछ दिनु, अझै एक महिना अगाडिदेखि दिन थाल्नुपर्ने रहेछ, अर्को 2 महिना दिएको भने केही हुन्थ्यो होला। ए 100 सहयोग गरेको सर ट्यापमा चाहिँ साँच्चै भनेको।
त्यो त्यत्रो त्यत्रो खै त्यत्रो भनेको तिमीलाई खै त नि गरेन आउँदैन।
सिस्टम
ट्याप एक नम्बर 2 नम्बरमा चाहिँ क्वेसन के आएको थियो?
1 नम्बर 2 नम्बरमा मेरो फिन खाने नै फिन खाने थियो होइन, 9 10को पाइचाट थियो।
सुरुमै फिन खानै परेको?
फिन खाने नै एउटा चित्र, एउटा पनि चित्र थिएन। अनि त्यहाँबाट फिन खाने नै फिन खाने, 9 र 10को उयो थियो पाइचाटहरू आएको थियो होइन। अनि 11 र 12को फान्ने माल फिसुत माल आएको थियो। अनि 13 र 14को तपाईँको त बुककै त्यो के के त्यो कोरियन संस्कारहरूको बारेमा आएको थियो एउटा तेह्रमा, एउटामा खानेकुराको बारेमा आएको थियो, अरू सबै लङ क्वेसन थियो।
ए
ए के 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 यो सबै क्या म्यानुफ्याक्चरिङ फ्याक्ट्रीतिर लाग्ने त्यो हो त्यस्तोहरू पुरा सबै त्यस्तैमै आएको थियो।
ए अनि लिसनिङमा चाहिँ,
अरू चाहिँ 15देखि उकालो चाहिँ।
लिसनिङमा
लिसनिङमा त सेम ट्यापकै जस्तो आएको थियो सर।
त्यो के अरे त्यो चारटामा एउटा अप्सन भनिदिन्छ अनि त्यो चुज गर्ने आएको थिएन, जे भन्छ त्यही जे त्यो त त्यो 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 पनि पर्दो रहेछ नि त सजिलो क्या, त्यो जे प्रोनाउन्सिएसन गर्छ त्यही लाउने क्या।
आएको थियो। न त्यो पनि आएको थियो।
अँ
त्यो सेम ट्यापमा चाहिँ जस्तै हो त्यो लिसनिङ चाहिँ होइन।
अँ
रिडिङ चाहिँ कता कता अलिअलि अब त्यस्तै त हो, कहिले अब क्वेसन क्वेसन पर्ने चित्रे चित्रे।
भनेपछि तिमीलाई लिसनिङ गाह्रो कि रिडिङ गाह्रो तिम्रो विचारमा चाहिँ?
मलाई रिडिङ गाह्रो भयो सर।
लिसनिङ सजिलो थियो?
लिसनिङ त अब अलिअलि मिनिङ जानेर सेन्स लगाएर हान्नु हान्नु जानु भने होइन, यति भनेको यो रहेछ, अब त सबै त बुझिँदैन कि। अनि मिला होइन लिसनिङ त।
लिसनिङ चाहिँ सजिलै थियो।
लिसनिङ सजिलै थियो। उयो चाहिँ पछि गएर त्यो के अरे लङ क्वेसनहरू चाहिँ 15देखि उकालो 20सम्म नै पाँचवटा लङै लङ थियो। त्यो चाहिँ सबै मेसिनरी सम्बन्धी नै आएको थियो क्या। मेन अब जस्तो मेन उसमा फ्याक्ट्रीहरूमा काम लाग्ने सामानहरूकै मात्रै आएको थियो, जम्मै लङ क्वेसन।
पनि फेरि धमाकेदार धमाकेदार त गर्नु पर्यो।
अँ
म
सर हान्ने नि कहाँ यत्रो यत्रो हार्ड क्वेसन।
त केटाहरूलाई खदा सदा खदा खदा म त केटाहरूलाई खदा सदा लाएर पुरै सम्मान गर्नु पर्यो, यहाँनिर बधाई दिनु पर्यो भनेको त खत्तम भइगयो नि।
त्यो उसको मिलनको जस्तो क्वेसन आएको भए चाहिँ हानिदिन्थेँ सर म, 38 39 नै हानिदिन्थेँ। त्यस्तो क्वेसनै परेन क्या सर मलाई।
त्यही त भनेको त, मेरो मुखमा सरस्वती बसेछ,
तपाईँको मुखमा त साँच्ची भने मैले सम्झेको सर, तपाईँलाई कसम भनेको दिलदेखि सम्झेको भए त कस्तो हुन्छ होला।
ओभर मिस गर्यो होला होइन?
ओभर मिस गरेको सर त्यो 15 नम्बरको क्वेसन हेरेर त अबुई सर त पढ, तिमीले त कहिल्यै नपढेको आइज भनेर आशीर्वाद दिनुभएको थियो, लाग्दो रहेछ गुरु म त जस्तै भने नि भनेर विश्वास गरेको मैले। अनि
होइन, अब राम्रो मेहनत गरेर गर्नुपर्छ नि। ल ल ल निस्कन एकचोटि है। ल ल ल ल खड्काजी, ल ल ल खड्काजी ल।
हस् सर।
सुनिहाल्नुभयो एक्जाममा क्वेसन कस्तो आएको थियो भनेर। हाम्रो जुन प्रत्यक्ष विद्यार्थीले एक्जाम दिएर आउनु भएको छ र एक्जामको माहौल कस्तो थियो, क्वेसन कस्तो आएको थियो, एक्जाम आउँदैछ भने तपाईँहरूले कसरी पढ्नुपर्छ भनेर चाहिँ विद्यार्थीले जानकारी गराइदिइसकेको छ। त्यही भएर जति विद्यार्थीहरूको एक्जाम आउँदैछ, अब आउँदै गरेको विद्यार्थीहरूले चाहिँ अलिकति मेहनत गरेर पढ्नु होला। र अहिले हामी पछिसम्म हेर्ने भने चाहिँ अलिकति कोरियन भाषाको एक्जाम दिँदाखेरि चाहिँ थोरै लकले पनि साथ दिनुपर्ने हो कि जस्तो चाहिँ देखिन थालेको छ। योभन्दा अगाडि हाम्रो पहिलो चरणमा पनि अलिकति कमजोर विद्यार्थीहरूले पनि राम्रो 39 38 मिलाएर पास हुनुभएको थियो भने यो पालि चाहिँ अहिले दोस्रो चरणको अन्तिममा चाहिँ राम्रो राम्रो गर्ने विद्यार्थीहरूको पनि एक्जाम बिग्रिरहेको कारणले गर्दा थोरै लकले पनि साथ दिनुपर्ने हो कि जस्तो भनेर चाहिँ अहिले हामीले आफूले पनि अनुभव भइरहेको छ। त्यही भएर जति विद्यार्थीहरूको तपाईँहरूको एक्जाम आउँदैछ, एक्जाम आउँदै गरेको विद्यार्थीहरूलाई परीक्षाको सफलताको शुभकामना दिँदै तपाईँहरूले राम्रोसँगले एक्जाम दिनुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु छ कमेन्ट गर्नुहोला। त्यसै गरी तपाईँ हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै तपाईँहरूलाई इपिएस टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने चाहिँ भिडियो मुनि तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।